यहाँहरू सम्पूर्णलाई युट्युब च्यानलमा स्वागत छ। आज पनि हामी सदा जस्तै नयाँ भिडियोका साथ उपस्थित भइसकेका छौँ र आज हामी तपाईहरुलाई देखाउँदैछौँ चिकन लेग कसरी फ्राई गर्ने, कसरी मिठो बनाउने भन्ने बारेमा। अब हामी सबभन्दा पहिला मिजामको तयारी गर्दैछौँ। त्यसको लागि बेसन राख्यौँ हामीले। बेसन हेर्नुहोस्, दुई चम्च बेसन राख्यौँ। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर आडैमा रहेको बेल बजाउन नबिर्सिनुहोला। र हामी त्यसपछि 2 चम्चा मैदा राख्छौँ। 2 चम्चा मैदा राख्यौँ, 2 चम्चा बेसन राख्यौँ। अब यसमा हल्का हल्का मसला राख्छौँ, जिरा पाउडर, धनियाँ पाउडर र हल्का चाट मसला चटपटा बनाउनको लागि। र साथीहरू, भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। घरमा राम्रोसँग बनाउन सकिने सजिलो र मिठो खाजाको लागि उत्तम खाना रहेकोले अन्त्यसम्म हेर्नुभयो भने अनुभव अवश्य लिनुहुनेछ। र हामी मसला पनि हल्का हल्का राखिसक्यौँ र अब हामी एक टुक्रा लेमन निचोड्छौँ, लगभग आधा दाना जति। तपाईहरु देख्न सक्नुहुन्छ हामी तयार गरिराखेका छौँ। अब त्यसअनुसारको नुन राख्नुहोस्, जति चाहिन्छ तब जति बनाउनु छ तपाईलाई त्यो अनुसारको नुन राख्नुहोस् र हल्का पानी लगाउनुहोस्, किनकि यसलाई मल्नको लागि पानीको आवश्यक रहन्छ। त्यसैले त्यति धेरै गिलो पनि नहोस् र धेरै साह्रो भयो भने पनि चिकनमा लाग्दैन, त्यो भएर नर्मल किसिमले पानी लगाउनुहोस्। देख्नुहोस्, हामी पानी लगाएर त्यसपछि हामी के गरौँ, यसलाई मल्दैछौँ कि सबै मसला, बेसन, मैदा सब मसलाहरू एक साथ मलियोस् भनेर हामी यसलाई मिजाम तरिकाको बनाएर घोल्दैछौँ। यो घोलिसकेपछि तपाईँले चिकन राख्न सक्नुहुन्छ। हामी चिकन राख्यौँ, देख्नुहोस्। यसमा चिकन राख्नुहोस्। चिकन राखेर सबै जग्गा चिकनको सबै भागमा पुगोस् भन्ने तरिकाले चिकनलाई सकभर कट मार्नुभयो भने त्यसमा जहाँ तहीँ साना साना कट हान्नुभयो भने भित्रसम्म मसला घुस्ने हुन्छ। हामी यसलाई हर जग्गा मारेका छौँ, लम्बा लामो लामो गरेर कट हानेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ ती। र त्यसको भित्रभित्रसम्म मसला पुऱ्याउन सक्नुभयो भने अति मिठो हुन्छ चिकन। सकभर कोसिस गर्नुहोला कि भित्रभित्रसम्म मसला पुगोस् भनेर। हामी सम्पूर्ण भागमा पुगोस् भन्ने तरिकाले मलेका छौँ। भित्रभित्र चिकनको भित्रभित्र पनि यसमा मसला घुसोस् भन्ने हिसाबले बनाएका छौँ। तपाईँ पनि यस्तै गरी बनाउनुहोस्, अति सजिलो, अति उत्तम। र हामी यसलाई फ्राई गर्न तयारी पारेका छौँ। हामी तेल बसालिसकेका थियौँ, तेल तताइराखेका थियौँ र हामी अब तेलमा छाड्यौँ। हेर्नुहोस् तपाईँ, एक टुक्रा हामी छाड्न सुरु गऱ्यौँ। पहिला तेल तातो छ कि छैन भनेर चेक गऱ्यौँ, त्यसपछि तातो रहेछ। त्यसपछि चाहिँ तपाईँको एक पिस चिकनलाई हामी छाड्यौँ, अर्को पिस पनि छाड्यौँ। यस्तै गरी हामी एक एक गरेर सबै चिकनलाई तेलमा छाडिदिन्छौँ। तपाईँ देखिराख्नु भएको छ, एक एक गर्दै हामी छाड्दैछौँ तेलमा। हल्का आगोमा छोड्नुभयो भने, हल्का आगो लगाउनु भयो र धेरै लामो समय गरेर पकाउनु भयो भने भित्रसम्म पाक्ने र चिकनको भित्रभित्रसम्मको पानी निस्किने भयो भने अति मिठो हुन्छ। तेज आगो भयो भने र धेरै तातो तेल भयो भने तपाईँको बाहिर पाक्छ तर भित्र काँचै रहने हुन्छ, गोलोट रहने हुन्छ। त्यसैले भित्र हड्डीसम्म पाक्नको लागि हल्का आगोमा पकाउनु पर्ने हुन्छ। आरामसँग हल्का आगोमा पकाउँदै जानुहोस्। जति राम्रोसँग पाक्यो त्यति मिठो हुने हुन्छ। हामी यसलाई पल्टाइ पल्टाइ पकाउने गर्छौँ, किनकि सबै भाग राम्रोसँग पाकोस्, सबै भागमा बराबर त्यो आगोको फस परोस् भन्ने हिसाबले तेलको फस परेन भने काँचो रहने हुन्छ। त्यसैले हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ हर जग्गा सबै जग्गामा एक नासको फोस पर्दैछ, आरामसँग पाकिराखेको छ। तपाईहरू पनि आरामसँग पकाउनुहोस् र खाजाको लागि तयारी गर्नुहोस्। अति उत्तम, अति मिठो हुन्छ। र बटर करे युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि हामीलाई तपाईहरूले साथ दिनुभयो भने नयाँ नयाँ भिडियो बनाउने उत्साह मिल्नेछ र हामी तपाईहरू सामु नयाँ नयाँ खानाहरूको भिडियो तयार पार्नेछौँ। लाइक कमेन्ट गरेर साथ दिनुहोला, जस्ताको तस्तै बताइदिनुहोला। तपाईहरूमा विनम्र अनुरोध गर्ने गर्दछौँ। तपाईँ चिकन देखिराख्नु भएको छ, आरामसँग पाकिराखेको छ। आरामसँग धेरै बेर पकाउनु भयो भने क्रिस्पी टाइपको बन्छ। क्रिस्पी टाइपको बन्यो भने खान पनि मिठो र भित्र बोलोटहरू रहने सम्भावना कम रहन्छ। भित्र बोलोट नरहोस् भन्नको लागि आरामसँग पकाउनु पर्ने हुन्छ। हल्का आँचमा लामो समय लगाएर पकाउनु भयो भने यो चाहिँ राम्रोसँग पाक्छ। हल्लाइ हल्लाइ पकाउने गर्दछौँ हामी, किनभने यसको हर भागमा बराबर किसिमले पाकोस् भनेर। तपाईहरू पनि त्यस्तै गरेर पकाउनुहोस्। अब लगभग हाम्रो हाफ डाउनभन्दा माथि भइसकेको अवस्था छ। अब यसलाई हल्का एकछिनमा पाक्यो भने, लगभग 2 मिनट जति पाक्यो भने हामी यसलाई निकाल्दछौँ। जति धेरै पाक्यो त्यति राम्रो र क्रिस्पी हुने हुनाले हामी राम्रोसँग यसलाई पकाउनु पर्ने हुन्छ। पकाउनुहोस्, राम्रोसँग पाकिराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ आरामसँग पाकिराखेको छ। लगभग अब हाम्रो यो चिकन चाहिँ पाकिसक्यो। अब यसको क्रिस्पी पनि आइसकेको छ, त्यसैले अब हामी यसलाई निकाल्छौँ। तपाईँको भित्रसम्म पाकिसकेको अनुभव भइसकेको छ यो, किनभने यसको पेस्ट धेरै भइसक्यो। अब हामी यसलाई प्लेटमा लगाउँछौँ। हामीले गार्निसिङ बनाएका छौँ। यसलाई केचपको साथ, चिल्ली ससको साथ, तपाईँलाई जे मनपर्छ ग्रिन चटनीको साथमा, पुदिनाको चटनीको साथमा, जसमा पनि लगाउन सक्नुहुन्छ, जससँग पनि खान सक्नुहुन्छ। हामी यसलाई केचपको साथमा लगाएका छौँ। हामी तयार बनायौँ र हामी केचपको साथमा लगाएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ काँक्रो, टमाटो र केचपको साथमा हामी लगाएका छौँ।